समस्या छन्, समस्याबाट हामी भाग्नु हुँदैन, तर्सिनु हुँदैन। समस्याको समाधान सँगै बसेर खोज्ने हो। यसमा हामी अगाडि बढ्यौँ भने धेरै समस्याहरू समाधान हुन सक्छन्। जहाँसम्म सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वको हैसियतले म निर्माण व्यवसायी साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, सुदूरपश्चिम प्रदेश भित्र तपाईहरूलाई कुनै किसिमको अन्याय हुन दिने छैन, कुनै किसिमको मर्का पर्न दिने छैन। हाम्रो अधिकार क्षेत्रभित्र ऐनलाई संशोधन गर्नुपर्ने भए पनि म तयार छु, नियमावली संशोधन गर्ने भए पनि म तयार छु, कार्यविधि बनाएर अगाडि बढ्ने भए पनि म तयार छु। यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। र तपाईहरूलाई म एउटा कुरा जानकारी गराउँ हो, अनावश्यक दायित्व सिर्जना भएका कारणले राज्यले धान्न नसकेको यथार्थ वास्तविकता पनि छ। सुदूरपश्चिमभित्र पनि त्यो रह्यो। मेरो विगतको सरकार सम्माननीय प्रधानमन्त्री अर्थमन्त्रीजी र होल मन्त्री परिषदलाई मैले एउटा प्रश्न गरेको थिएँ। 80-81 को बजेट सौभाग्यवश यहाँहरूको विश्वासले, स्नेहले, माया ममताले, आशीर्वादले आज दोस्रो पटक म मुख्यमन्त्रीका रूपमा तपाईँहरूका बिचमा छु। र पहिलो पटक मैले तत्त निकायहरूमा मैले अघि जे कुरा गरेँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो मन्त्री परिषदका अगाडि एउटा प्रश्नको जवाफ मागेको थिएँ मैले। सुदूरपश्चिम प्रदेशको बजेट सही छ कि सङ्घीय बजेट र 6वटा प्रदेशको बजेट सही छ तपाईँहरूले भनिदिनुपर्छ। यदि सुदूरपश्चिम प्रदेशको बजेट गलत छ भने हामी करेक्सन गर्न तयार छौँ, होइन सही छ भने तपाईँहरूले आफूलाई सच्याउन जरुरी छ भनेर भनेको थिएँ मैले। आज दायित्व सिर्जनाका कुराहरू, भुक्तानीका कुराहरू जो आएको छ म त्यो त्यहाँ जोड्दैछु। सुदूरपश्चिम प्रदेशको बजेट 79-80 को बजेट 36 अरब 74 करोड हो अध्यक्षज्यू। 80-81 को बजेट 29 अरब 24 करोडको हाराहारीमा छ। अब भन्नुहोस्, हामीले हिम्मत गरेको हाम्रो सामर्थ्य कति छ, हामीसँग पुँजी कति छ, हामीसँग स्रोत कति छ, त्यो आधारमा आयोजनाहरू निर्माण गर्नुपर्छ, कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा हामीले रियलिस्टिक बजेट निर्माण गरेका थियौँ। यसमा बहस हुन जरुरी थियो, तर सङ्घले पनि निरन्तर त्यही ढर्रामा बजेट निर्माण गर्दै गर्दै गएको अवस्था, प्रदेशहरूले पनि त्यही किसिमको बजेट निर्माण गर्दै गएको अवस्था आज मुलुकमा छ। त्यसकारणले केही विगतका दिनमा सुधारका कुराहरू हामीले अगाडि बढाएका थियौँ। जहाँसम्म भुक्तानीको कुरा गर्नुभएको छ साथीहरूले, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मलाई थाहा छैन कसको भुक्तानी कति छ भनेर। म तपाईँहरूसँग छलफल गर्न चाहन्छु, संवाद गर्न चाहन्छु र मेरो स्पष्ट निर्देशन छ, काम सम्पन्न भइसकेका, दायित्व सिर्जना भइसकेका, भुक्तानी दिन बाँकी जति पनि साथीहरू छन्, निर्माण व्यवसायहरू छन्, कम्पनीहरू छन्, भुक्तानी दिनुपर्छ भनेर मैले स्पष्ट निर्देशन दिएको छु र यो बजेटमा त्यो सम्बोधन हुन्छ भन्ने मलाई विश्वास छ। त्यो सेरोफेरोमा यो बजेटलाई अगाडि बढाउन खोजिएको छ। त्यसकारणले जस्तो तपाईहरुले राज्यका अगाडि कुरा राख्नुभयो, सरकारका अगाडि कुरा राख्नुभयो, यसलाई म अन्यथा ठान्दिनँ। तर मुलुकको वर्तमान परिवेश तपाई हामीले बुझ्न जरुरी छ। आज अघि नै आइइआईका कुराहरू आए। अब हामीले पनि कहीँ न कहीँ कुरा बिसाउनै पर्छ, बिसाउने निकायमा। तपाईलाई सामान्य उदाहरण दिन्छु म। जङ्गल भएको क्षेत्रको भूभाग भूगोल कसको छ? स्थानीय तहको छ। जङ्गल कसको छ? प्रदेशको छ। त्यो जङ्गलभित्रको रुख कसको छ? सङ्घको छ। अब भन्नुहोस् हामी कहाँ छौँ? समस्या हाम्रा पनि छन्। प्रदेश सरकारले गर्न खोज्दै खोज्दा पनि कतिपय सङ्घीय ऐनसँग ऐनहरू, नियमहरू, नियमावलीहरू बाझेका कारणले पनि हामी अगाडि बढ्न नसकेको अवस्था छ। यो कुरा सबै मित्रहरूले बुझ्नुभएको छ। मैले खालि यहाँहरूले गुनासो राज्यसँग गर्ने हो, सरकारसँग गर्ने हो, यस अर्थमा म सम्मान गर्छु, तर मैले वास्तविकता तपाईँहरूका अगाडि राख्नै पर्छ। यो भन्दै गर्दा हामीले विकास निर्माणका प्रक्रियाहरूलाई अवरोध गरेर जानुपर्छ, पन्छ्याएर जानुपर्छ भन्ने होइन। हामी सबै मिलेर अगाडि बढ्ने हो। आज मैले तपाईँहरूका जिम्मेवार साथीहरू भएका कारणले मैले तपाईँहरूको अगाडि भन्नुपर्छ, हामीले हामीलाई सुधार्न जरुरी छ, हामीले हामीलाई करेक्सन गर्न जरुरी छ, रूपान्तरण गर्न जरुरी छ। मैले यो जिम्मेवारीमा नेतृत्वमा आएर महसुस गरेको कुरा हो। मैले फेरि जोडेँ, हाम्रो मुलुकको वर्तमान अवस्था राजनीतिक रूपमा धेरै परिवर्तन गर्यौँ, सङ्घर्ष गर्यौँ, विकास निर्माणका धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यो अर्थमा केही नभएको भन्ने पनि होइन, धेरै भएको छ। तर हाम्रो काम गर्ने शैलीमा हामीले अहिले पनि परिवर्तन गर्न सकेका छैनौँ। म साधारण उदाहरण दिन्छु। मैले तत्कालीन गठबन्धन दलका शीर्षस्थ नेताहरूको बीचमा, सम्मान्य प्रधानमन्त्रीजीको बीचमा मैले भनेको थिएँ, तपाईहरूका प्रति नियतप्रति मेरो शङ्का छैन। सङ्घर्ष, हामी सबै सङ्घर्ष, त्याग, समर्पण, परिवर्तनका लागि हामी सबै अगाडि बढ्यौँ र विभिन्न जिम्मेवारी र नेतृत्वमा पुग्यौँ। तर हामी कहाँ छौँ? एज ए मुख्यमन्त्री मैले कर्णाली नदीमा भएको फेरी, अध्यक्षज्यू, कर्णाली नदीमा भएको फेरी जो अहिले चल्दैन, बन्द छ, फेरी त्यही छ, त्यहाँ पक्की पुल बनिसक्यो। त्यो फेरीलाई मैले त्यही कर्णाली नदीको अर्को ठाउँमा सार्नु पर्दाखेरि, त्यसको स्वीकृति लिनु पर्दाखेरि मैले मेरो स्वकीय सचिवलाई काठमाडौँको मन्त्रालय विभागमा डेढ डेढ दुई दुई महिनासम्म दौडाएको छु। यो हाम्रो, मैले भने, यसमा कसैलाई दोषारोपण गर्न चाहँदैन। हाम्रो सोचमा परिवर्तन गर्नु पर्यो, काम गर्ने शैलीमा हामीले परिवर्तन गर्नु पर्यो, आफूलाई रूपान्तरण गर्नु पर्यो। संसार कहाँ पुगिसक्यो? अहिले प्रविधिको जमाना छ, टेक्नोलोजीको जमाना छ। संसारले कति प्रगति गरिसक्यो, कति फड्को मारिसक्यो।